नमस्कार, कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट पूर्ण बिकको नमस्कार। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ व्यवसाय विकास तथा परामर्श केन्द्र टीकापुरका सञ्चालक रविन्द्र पहेली। हामी कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ।
हस्, नमस्कार।
कार्यक्रममा स्वागत छ यहाँलाई। रविन्द्रजी, तपाईँ व्यावसायिक विकास तथा परामर्श केन्द्र टीकापुरमा चलाइसकेपछि होइन, यहाँले के के विषयमा यो सिप सम्बन्धी अथवा तालिमहरू प्रदान गर्दै राख्नु भएको छ नि?
विशेष गरेर अब यो व्यवसाय विकास तथा परामर्श केन्द्रले लगभग विगत 15-16 वर्षदेखि चाहिँ हामीले लगभग धनगढीबाट चाहिँ सुरु भयो यो। अनि सुरुमा हामीले चाहिँ अब डोनर बेसमा विभिन्न तालिमहरू चाहिँ सञ्चालन गर्थ्यौँ हैन। डोनरले चाहिँ तपाईँको तालिमहरू दियो भने चाहिँ हाम्रो तालिमहरू हुने, अनि डोनेसन कार्यक्रम सिद्धियो भने चाहिँ फेरि हामीले चाहिँ अफिस चाहिँ त्यसै खाली बस्नुपर्ने अवस्था चाहिँ थियो। अनि त्यसपछि अब हामीले चाहिँ अब के अपनायो भनेपछि होइन, अब हामीले खालि डोनर बेसमा मात्रै कार्यक्रमहरू गरेर भएन, अब हामीले चाहिँ एकदम सेल्फ रूपमा होइन सहुलियत केही शुल्क लिएर चाहिँ तालिमहरू सञ्चालन गर्नुपर्छ। अनि त्यसपछि चाहिँ तिनीहरूलाई रोजगारी तथा स्वरोजगारीतर्फ लगाउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सोच भयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा सिप विकास तालिमहरू चाहिँ सञ्चालन गर्दै गयौँ। अनि त्यसपछि चाहिँ त्यही क्रममा हामीले टीकापुरमा पनि आफ्नो यो शाखा स्थापना गरेर यी तालिमहरू चाहिँ हामीले सुरु गऱ्यौँ। विशेष त्यहाँ हामीले छोटो अवधिका तालिमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ, जस्तै 3 महिने अनि त्यसपछि 6 महिनेहरू होइन तालिमहरू गरिरहेका छौँ, जसमा तपाईँको यो प्लम्बर, इलेक्ट्रिसियन, अनि त्यसपछि ब्युटिसियन भयो, अनि त्यसपछि हार्डवेयर सम्बन्धी भयो, कम्प्युटर अपरेटर सम्बन्धी भयो, अनि यो टिचर मन्टेसोरी तालिमहरू भयो, अनि त्यसपछि हामीले अनि यो कुक भयो, वेटर भयो होइन, छोटो 3 महिनेदेखि 6 महिनेका तालिमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। अनि त्यसपछि हामीले यो अब क्यापेसिटी बिल्डअपतिर पनि अब नेतृत्व विकास भयो, सामाजिक परिचालक भयो, अनि त्यसपछि यो फाइनेन्सतिर भयो होइन, वित्तीय साक्षरता तालिमहरू भयो, अनि त्यसपछि एकाउन्ट व्यवस्थापनका कुराहरू भयो, अनि यी तालिमहरू चाहिँ हामीले चाहिँ लगभग सञ्चालन गरिरहेका छौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब स्वरोजगारी तथा रोजगारीका लागि पनि हामीले विभिन्न निकायसम्म पहल गर्ने अथवा विभिन्न निकायबाट हामीलाई माग भए अनुसार तालिम प्राप्त गरेका व्यक्तिहरूलाई त्यसरी हामीले चाहिँ रोजगारतर्फ गरेका छौँ, उनीहरूलाई रोजगार उन्मुख गरेका छौँ। अनि त्यसपछि अर्को चाहिँ के छ भनेपछि हामीले उद्यमशीलताका लागि विभिन्न उद्यमशीलता तालिमहरू पनि हामीले दिँदै आएका छौँ। अनि विभिन्न व्यावसायिक परामर्श होइन, व्यवसायहरूलाई व्यवसाय सुरु गर्नु पूर्व के के गर्ने, कसरी जाने होइन, यी कुराहरू पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला व्यवसायहरूलाई व्यवसायको लागि खोज अध्ययन गरेर उनीहरूलाई त्यसरी परामर्श दिएर व्यवसाय गर्नमा सहज रूपमा उनीहरूलाई सुरुवात गर्नको लागि परामर्श हामीले चाहिँ दिइरहेका छौँ।
जस्तो टीकापुरमा सिप लिन चाहने अथवा यहाँहरूबाट व्यवसाय बन्नका लागि र जति भन्नुभयो नि त्यसको लागि चाहिँ दक्ष बन्नका लागि सिप लिनेको आकर्षता कस्तो छ?
अब लगभग यो 2-3 वर्ष अगाडि त अब राम्रै नै थियो। अब थुप्रै सङ्घ संस्थाहरू होइन तालिम प्रदायक पनि खुलेका चाहिँ थिए। अब त्यसपछि यो अब लगभग 1-2 वर्षको पिरियडमा अलिकता यो सिपप्रतिको आकर्षक चाहिँ अलिक कम भएको छ। युवाहरू चाहिँ एकदमै कम छन् सिपप्रति होइन। अब जस्तै वैदेशिक रोजगारीमा जानेको पनि जानका लागि पनि सिप एकदमै अनिवार्य हो। अब त्यहाँ पनि सिप नसिकेर नै अब त्यहाँ गयो भने चाहिँ लेबरमा भयो होइन, त्यसैमा नै काम पाउने हुन् होइन। त्यसैले गर्दा यो 1-2 वर्षमा चाहिँ लगभग एकदमै कम हुँदै गइरहेको छ क्या होइन। त्योभन्दा अगाडि एकदमै राम्रो थियो। त्यसैले गर्दा चाहिँ युवाहरूलाई विशेषतया सिप सिकेर चाहिँ होइन, यदि वैदेशिक रोजगारीमा जानु छ भने पनि सिप सिकेर जाँदा चाहिँ धेरै राम्रो चाहिँ हो।
तर धेरैजसो युवाहरू, धेरैजसो चाहिँ व्यक्तिहरू वैदेशिक रोजगार जाँदा बिना सिपमै जाने गरेको देखिन्छ होइन।
हजुर,
त्यहाँ चाहिँ आफै कामै गर्नुपर्छ, अब के सिप सिक्नु पऱ्यो र भन्ने खालको सोच पनि छ नि।
हो हो, अहिले वैदेशिक रोजगारीमा लगभग बढी जस्तो होटलतर्फ बढी गइरहेका छन्, होटल होइन, होटल तथा टुरिज्म सेक्टरतिर। त्यसैले गर्दा अब आफूले अब जाने कुन ठाउँ हो अनि त्यहाँ गर्ने कुन काम हो होइन, त्यो काम सम्बन्धी एउटा सिप त अगाडि नै तयारी गरेर उहाँले जानुपर्ने हुन्छ। र बढी जस्तो चाहिँ अब तपाईँको त्यही होटलतिर र कन्स्ट्रक्सन लाइनतिर बढी चाहिँ छ होइन। कन्स्ट्रक्सनमा चाहिँ सबभन्दा बढी चाहिँ छ होइन। त्यसैले कन्स्ट्रक्सन लाइनको कामहरू सिकेर जाँदा सामान्यतया बेसिकै कुरा सिकेर जाँदा पनि उहाँहरूलाई धेरै सजिलो चाहिँ हुन्छ होइन। सामान्य टुल्स इक्विपमेन्टको नामै भन्न जाने पनि उता भन्दा अलङ्कार बुझे पनि त्यहाँको कम्पनीलाई धेरै सहज चाहिँ हुन्छ होइन। त्यसैले गर्दा त्यति सहज भएपछि उनीहरूलाई माथिल्लो लेभलमा जान पनि कुनै समस्या चाहिँ हुँदैन होइन। त्यसैले गर्दा चाहिँ कन्स्ट्रक्सनतिर भयो, होटल भयो होइन, अनि त्यसपछि अब यो सौन्दर्य ब्युटिसियनतिर भयो, बढी यसो विदेशमा चाहिँ यो बढी आवश्यक चाहिँ छ।
जस्तो व्यावसायिक बन्नका लागि यो होइन व्यावसायिक रूपमा खेती किसानी गर्नका लागि पनि सिप चाहिन्छ, सिक्नुपर्छ।
एकदम एकदमै सिप चाहियो। व्यावसायिक रूपमा व्यवसायी बन्नका लागि त सबभन्दा पहिले व्यवसाय सम्बन्धी होइन, त्यो व्यवसाय सुरु गर्नका लागि त्यो सम्बन्धी ज्ञान चाहिँ एकदमै आवश्यक छ होइन। त्यो सम्बन्धी ज्ञान चाहियो, त्यो सम्बन्धी सिप चाहियो होइन। अनि त्यो व्यवस्थापन गर्ने होइन, त्यो व्यवस्थापन गर्ने पूर्व कसरी होइन, व्यवसाय सुरु हुनु पूर्व कसरी सुरु गर्ने होइन, अनि यो कुन कुन निकायमा दर्ता गर्ने होइन, त्यसको योजना होइन, त्यसको व्यावसायिक योजना होइन बनाएर जाँदा चाहिँ होइन व्यवसायमा सफलता पाउन चाहिँ सकिन्छ होइन। अनि त्यसपछि अर्कोतर्फ अब के छ भनेपछि अब अहिलेको स्थिति अनुसार नेपालमा व्यवसायको स्थिति एकदमै अब एकदमै आर्थिक मन्दीको कारणले होइन, त्यसले गर्दा एकदमै समस्या पनि छ। अब यो आर्थिक मन्दी भन्दा पनि अब युवाहरू बढी जस्तो कि व्यवसाय गरौँ कि यतातिर गरौँ कि भन्ने सोचमा पनि नहुनु हो होइन। अब त्यतातिर उन्मुख पनि बढी नहुनु हो, मोटिभेसन पनि बढी नहुने हो होइन। अनि व्यवसाय गर्ने अलि वातावरण पनि हाम्रो देशमा अलि समस्या चाहिँ छ होइन। अब सरकारको अब प्रावधान, नीति अथवा प्रावधान अलि कता प्रावधानहरूले पनि व्यवसाय गर्न युवाहरूलाई एकदमै गाह्रो चाहिँ परिरहेको चाहिँ छ होइन। अब दर्तै गर्नमा हामीले धेरै ठाउँ चाहिँ दर्तै गर्नुपर्ने हुन्छ। अब कर सम्बन्धी प्रावधान छ होइन, थुप्रै कर तिर्नुपर्ने होइन। त्यसैले गर्दा पनि अब यो अलि झन्झिटोले प्रक्रिया लागि पनि युवाहरू योतर्फ आकर्षित भइरहेको छैनन्।
जस्तो अब तपाईँको भाषामा भन्नुपर्दा होइन, जो चाहिँ अहिले सामान्यतया जो तरकारी खेती गरिराख्नु भएको छ होइन, कुखुरा पालन गरिराख्नु भएको छ, त्यसलाई चाहिँ व्यवसाय भन्ने कि नभन्ने?
पालन हो, व्यवसाय भन्ने किन नभन्ने, कुखुरा पालन गरिरहेको, तरकारी खेती गरिरहेको होइन, व्यवसाय त व्यवसाय भन्ने हो, किन नभन्ने।
होइन, प्रायः जस्तो मान्छेहरूले व्यवसाय गर्नु पूर्व यहाँले भने जस्तै तालिम लिने त्यो खालको सिप सिक्ने अवस्था छैन नि त।
हो हो
सामान्य कुखुरा ल्यायो राख्यो अथवा बेर्ना ल्यायो लगायो।
हो हो। नै अहिले त के छ भनेपछि अहिलेको त अब यो यताको स्थितिमा फलानुले गर्यो म पनि गरौँ कि भन्ने त्यो हिसाबले चाहिँ यतातिर अब केही व्यक्तिहरू गरिरहेछन्। तर वास्तवमा त्यो कुखुरा पालन गर्नको लागि होइन मैले चाहिँ त्यो सम्बन्धी के के ज्ञान चाहिन्छ होइन, तपाईँको कुखुरालाई औषधि उपचारदेखि लिएर होइन, कुखुरालाई अनि फिड्स दाना चारो पाउने खुवाउने कुन कुन समयमा खुवाउनुपर्छ, अनि कुखुराको खोर स्थापना होइन, कुखुराको खोर व्यवस्थापनका कुरा कसरी गर्ने होइन, कुखुराको उचाइ, यी सबै कुराहरू चाहिँ व्यावसायिक अथवा सिप चाहिँ उनीहरूले अगाडि जानकारी लिएर लिँदा चाहिँ व्यवसायमा चाहिँ राम्रो चाहिँ हुन्छ।
अब तपाईँको सेन्टरबाट अहिलेसम्म कतिजनालाई यहाँले चाहिँ व्यावसायिक बनाइसक्नु भएको छ?
हजुर। अब हामीले त यो लगभग यो धेरै सरकारको तर्फबाट डोनर बेसमा पनि कार्यक्रमहरू गर्छौँ निःशुल्क रूपमा होइन। अब लगभग 15-20 वर्षमा त हामीले 20-25 हजारजना हामीले दिइसक्यौँ होला होइन। अब यहीँ टीकापुरमा पनि हामीले 4-5 हजार त यता पनि दिया होला होइन। धेरै
ती व्यक्तिहरू के गर्दैछन् भन्ने त्यस्तो केही रिसर्च गर्नुभएको छ?
अब सबभन्दा बढी रोजगार हुने भनेको हाम्रो अब यो कन्स्ट्रक्सन एरियाकोतिर हो होइन, मोटरसाइकल रिपेयर भयो, प्लम्बिङ भयो होइन, अनि इलेक्ट्रिसियन भयो होइन, यतातिरको व्यवसायहरू स्वयं पनि गरेर बिल्डिङ इलेक्ट्रिसियन भयो होइन, अनि त्यसपछि पेन्टिङ भयो होइन, यतातिरको व्यक्तिहरू तुरुन्त रोजगारी पनि पाइरहेछन् र वैदेशिक उसमा पनि छन्। त्यसपछि हामीले दिँदै आएको अनि अलि युवाहरूका लागि यो लेखा सम्बन्धी भयो होइन, व्यावसायिक सम्बन्धी भयो, होइन, वित्तीय व्यवस्थापनका कुरामा पनि राम्रो चाहिँ रोजगारी भएको छ। अनि यो टिचरतिर पनि होइन, मन्टेसोरी टिचरतर्फ पनि सबैभन्दा राम्रो चाहिँ मन्टेसोरी टिचरमै नै भएको छ होइन।
मन्टेसोरी
उनीहरू चाहिँ लगभग लगभग 1000-1500 जना थिए यो लगभग 8-10 वर्षमा चाहिँ यो भएको छ, उत्पादन भएको छन्।
उत्पादन गर्नुभयो है।
र
जस्तो अब एउटा सोच के पनि छ भने पढे लेखेकाहरूले व्यावसायिक गर्नु हुँदैन, रोजगार अथवा जागिर खानुपर्छ भन्ने कन्सेप्ट पनि छ होइन हामीमा।
यो कस्तो छ भने चाहिँ म लगभग अब यो यसमा मैले सुरुको अवस्था पनि जोडेँ है। लगभग म हेल्भेटास, इलम हेल्भेटास नेपाल हो सुरुमा म काम गर्दाखेरि होइन। त्यो स्विच यो कर्पोरेसनको उसमा चाहिँ डोनरमा चाहिँ धनगढीमा हुँदाखेरि इलम हेल्भेटासकोमा म 2000 लगभग 2007मा व्यवसाय सेवा प्रदाय 2007देखि 9सम्म एउटा व्यवसाय सेवा प्रदायकको रूपमा काम गरेको हो त्यहाँ होइन।
सोही सरकार
व्यवसायहरूलाई सहयोग गर्ने होइन, व्यवसाय गर्दाखेरि के के गर्ने, लगभग प्रत्यक्ष फिल्डमा गएर नै मैले 2 वर्ष त्यता काम गरेँ। त्यसपछि मलाई के लाग्यो भने चाहिँ मैले अब लाग्दाखेरि म बिजनेस कन्सल्टिङ पेसा नै अपनाउँछु भन्ने लाग्यो। त्यसपछि मैले कुनै ठाउँ पनि त्यो जागिरको होइन त्यस्तो अप्लाई पनि गरेन, त्यस्तो दिएन, त्यही कन्सल्टिङ पेसामा नै म लागेँ। अनि कन्सल्टिङ पेसामा भनेपछि अहिले व्यवसाय गर्नका लागि कसरी जाने, एउटा युवा रोजगार तथा स्वरोजगार हुनका लागि आफूले के के गर्ने भन्ने सम्बन्धी मुख्यतया कन्सल्टिङमा हो होइन। व्यवसाय स्थापनाका लागि त्यो व्यवसायको रिसर्चदेखि लिएर सम्पूर्ण कुराहरू होइन, व्यवसायको दर्ता प्रक्रियादेखि लिएर सरकारका प्रावधानदेखि लिएर भन्सारकादेखि लिएर सबै कुराहरू त्यो यो व्यवसायको कन्सल्टिङमा पर्ने भयो। त्यसैले गर्दा चाहिँ मैले चाहिँ यी सबै कुरालाई विचार गर्दा चाहिँ म यो कन्सल्टिङ पेसा नै अपनाउँछु भनेर चाहिँ म आयो। तर पछि पछि बिस्तारै संस्थामा काम गर्दा त त्यहाँ डोनर बेसले हुँदाखेरि पैसा दिँदाखेरि स्यालेरी दिँदाखेरि भइहाल्थ्यो। पछि पछि इन्डिभिजुअल जब हामी आफै नै त्यसलाई व्यावसायिक रूपमा लगाउँ त भनेर हामीले काम गऱ्यौँ। अनि योतिर एकदमै कम आउने क्या, कोही कन्सल्टिङ पेसामा कोही पनि नआउने होइन। अनि अब कन्सल्टिङ पेसामा कोही नआउने, अन्य अन्य कारण देखाएर आउने, अब मेरो यति कारोबार छ अथवा अन्य यो छ, यो गरिदिनु पर्यो भन्ने। अनि बिस्तारै बिस्तारै मैले चाहिँ यसैलाई नै फोकस गरेँ क्या। कन्सल्टिङ लगभग जति पनि आउनेलाई व्यवसाय सुरु हुनु पर्छ, तपाईँ बुझेर जान्नुहोस्, यो सम्बन्धी सिप लिएर सिक्नुहोस्, अनि त्यो सम्बन्धी खोज अध्ययन गरेर जानुहोस् होइन। त्यसपछि मात्र तपाईँ व्यवसायमा सफल हुनुहुन्छ होइन भनेर मैले यो लगभग लगभग धेरै यो व्यवसायहरूलाई उद्यमीहरूलाई गर्दै गएँ। पछि चाहिँ यो कस्तो हो भने चाहिँ पछि पछि चाहिँ अहिले मान्छेहरू चाहिँ लगभग लगभग धेरै मान्छे चाहिँ आउँछन् है। व्यवसाय मैले गर्नु पर्छ हो, अब यो लगभग लगभग 77-78बाट अब मैले बुझेर गर्नुपर्छ भन्ने कुरा चाहिँ लगभग 3-4% बढेर लगभग यो 25-30 बढेको छ।
चेतना बढेको भन्ने मिल्यो,
बुझेर गर्नुपर्छ होइन, यो सम्बन्धी जानकारी लिएर गर्नुपर्छ होइन, सबै कुरा लिनुपर्छ। अहिले चाहिँ यो आकर्षण चाहिँ अलि बढेको छ होइन। त्यसैले गर्दा चाहिँ पछि चाहिँ म यसैलाई नै अगाल्छु, यसै पेसामा हुन्छु भनेर म चाहिँ त्यसपछि यसै पेसामा नै आबद्ध लाग्नुभयो।
लाग्नुभयो है। अब तपाईँ त आफै पनि एउटा ट्रेनर हो होइन, थुप्रै खालको ट्रेनिङमा पनि सहभागी भइसक्नु भएको छ।
हजुर, हो हो।
टीकापुरको सेरोफेरोलाई हेर्ने हो भने यहाँको मार्केट होइन, यहाँको चाहिँ भूमि, यहाँको व्यवस्थापन सबै हेर्दाखेरि व्यावसायिकता कतिको सक्सेस हुन्छ जस्तो लाग्छ नि यहाँ?
यो टीकापुर लगभग हामी यो नेचुरल्ली एकदमै भरिपूर्ण टीकापुर नगरपालिका क्षेत्र हो। हामीसँग खोला नाला छ, वन जङ्गल छ होइन, अनि त्यसपछि इन्डिया क्षेत्रसँग जोडिएको बाटोहरू छ होइन, धेरै कुराहरू चाहिँ छ। अनि त्यसपछि हामीसँग नदी छ, पानी छ होइन, थुप्रै कुराहरू छ होइन। हामीले यदि स्थानीय कच्चा पदार्थमा यदि गर्ने हो भने पनि यहाँ थुप्रै अवसरहरू छ। जङ्गलबाट उत्पन्न बेतबाँस छ होइन, त्यसलाई एउटा भ्यालु चेनमा लग्यो भनेपछि होइन हामीले थुप्रै प्रचुर सम्भावना यहाँ टीकापुरमा चाहिँ छ होइन। तपाईँको अहिले बेतबाँसको पनि बनिरहेछ। अनि त्यसपछि केही अब यता के छ भनेपछि अब हामीले व्यवसाय गर्दाखेरि कुनै वस्तु उत्पादन गरिरहेछ भने चाहिँ त्यसको सबै नै आफै नै उत्पादन गर्न खोज्ने क्या। हामीले त्यसलाई एउटा सर्कलमा लिएर जस्तै कुनै वस्तु छ भने चाहिँ त्यसको एउटा बाहिरको खोल एउटाले बनाउँछ होइन, अनि त्यसको ढक्कन एउटाले बनाउला होइन, अथवा त्यो भित्रको मेटेरियल एउटाले बनाउला, होइन।
पार्ट्स वाइज
यसरी हामीले गयो भनेपछि चाहिँ सबैको व्यवसाय होइन चल्ने अनि आफ्नो पनि चल्ने, अनि सबै एकैले गर्दाखेरि उसैलाई नै सबै व्यावसायिक भार पनि एउटा बढ्ने भयो होइन, र सबै विषयको नलेज पनि नहुने भयो होइन। एउटा स्पेसिफिक क्षेत्रमा गयो भने चाहिँ त्यही विषयमा दक्ष होइन, एउटा होइन तपाईँको 100वटा प्रोडक्टले 1000वटा प्रोडक्ट उत्पादन गर्न होइन, त्यो पनि एकदम क्वालिटीयुक्त बनाउन सक्ने भयो होइन। तर सबै आफै नै गर्न खोजेपछि चाहिँ क्वालिटीमा पनि हारस आउने भयो र त्यो व्यवसाय चाहिँ अगाडि बढ्नका लागि पनि समस्या चाहिँ हुने भयो होइन। त्यसैले गर्दा चाहिँ यो अब सबै कुरा व्यावसायिक कुराहरू बुझेर होइन एउटा अब यो उद्यमशीलतातर्फ, अब उद्यमशीलता भनेको त एउटा आत्मा नै हो नेपालका लागि होइन, अथवा देशका लागि, कुनै पनि देशका लागि एउटा व्यावसायिकपन भनेको होइन त्यो देशको मुटु पनि हो। अनि एउटा व्यावसायिकपन भनेको एउटा तपाईँको एउटा घरबाट नै सुरु हुन्छ क्या होइन। प्रत्येक घरबाट व्यावसायिकपन प्रत्येक घरमा हुन्छ, प्रत्येक सबै प्रोफेस चाहिँ हुन्छ।
जस्तो अलिकति प्रश्न पारिदिनु न यो कुरालाई।
अब यो के छ भनेपछि हाम्रो व्यवसाय भनेको घरबाट नै सुरु हुन्छ क्या होइन। अब हामीले लगभग घरमा गर्ने सबै अब एउटा प्रोफेसनली घरबाट नै यो जुन व्यवसायलाई सोचिदियो भनेपछि होइन हामी सबै नै रोजगार चाहिँ हुन्छौँ, सबै स्वरोजगार चाहिँ हुन्छौँ। त्यसरी एउटा सोच्यो भनेपछि के होइन व्यक्तिहरूले हामी अब धेरै कार्यहरू चाहिँ हामी व्यावसायिक रूपमा नै घरबाट नै सुरु गरिसकेका हुन्छौँ होइन। अब त्यसलाई चाहिँ एउटा प्रोफेसनल रूपमा, एउटा पेसागत रूपमा लियो भनेपछि चाहिँ हामी चाहिँ अगाडि बढ्न चाहिँ सक्छौँ।
तर समस्या के छ भन्नुहुन्छ भने लगानी बढी छ, उत्पादन कम हुन्छ होइन।
अब यो
जस्तो बेच्दाखेरि चाहिँ किसानले मूल्य पाउँदैनन् भन्ने खालको पनि त गुनासो छ नि, यो कारणले पनि व्यवसायमा नआएको हो कि?
अहिलेको समस्या पनि अहिले छ। अब अहिले कस्तो छ भनेपछि तपाईँको यो हामीतिरको प्रोडक्टमा अब यो कृषि उत्पादक बढियो छ, अब हामी कृषि प्रधान देश भएर कृषि वस्तुहरू उत्पादन गर्छौँ क्या। अब यो कृषिको जुन तपाईँको अब जुन कृषक किसान र बजारसम्मको एउटा पहुँच गर्ने बिचमा हुन्छ नि, हो यो एकदम यो ग्याप छ क्या एकदम होइन। यो ग्यापले गर्दा कृषिको किसानहरूले चाहिँ मूल्य भनेअनुसार मूल्य नपाउने, तर व्यापारीले चाहिँ टन्न होइन उ गर्ने हुँदाखेरि त्यो उत्पादन एकदमै लो भइरह्यो क्या होइन। अब त्यसैले गर्दा अब सरकारले मुख्यतया अब गभर्मेन्टले होइन अब यो उसलाई चाहिँ यो ग्यापलाई अलिक कम गरिदिन पाए होइन, अथवा कृषकहरूलाई चाहिँ लगभग त्यो उनीहरूको बजारहरू डाइरेक्ट बजारमा बिक्री गर्ने उनीहरूलाई अवसर दिन पाए पक्कै पनि अब कृषक अनि कृषि क्षेत्र अनि त्यसपछि अब हाम्रो पर्यटन क्षेत्र हेर्नुहोस् न होइन, पहाडतिर जानुहोस् होइन, अलिकता विकास हुने बित्तिकै गाडीहरू जाने भयो, पर्यटनको होइन एकदमै सम्भावना होइन हाम्रो सुदूरपश्चिममा होइन। अब त्यो अब यी कुराहरूलाई चाहिँ सरकारले अलिकता यो नीति नियमदेखि लिएर अब यी कुराहरूलाई सरकारले सोधिदिएमा चाहिँ सबै चाहिँ नेपालीहरूलाई व्यवसाय गर्नमा चाहिँ अलि सहज पनि हुन्थ्यो कि होइन।
अब गर्नु त गर्ने होइन, आफूलाई चाहिँ प्रयोग गर्ने तरिकाले गर्ने भए यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ छैन।
हो, प्रयोग गर्ने व्यवसाय हो, व्यावसायिक रूपमा अब त्यो त पहिल्यैदेखि हो, व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने छैन। अब जो पनि गरिरहेछन् अब यहाँ उत्पादन हुँदैन, यो हुँदैन भनेअनुसार मूल्य पाइँदैन होइन। अब तपाईँको अब दुध चाहिँ अब अहिले जाडो महिनामा त्यो बिक्री गर्नै गाह्रो हुन्छ।
गाह्रो।
अब गर्मी महिनामा चाहिँ त्यो चाहिँ पुर्याउनै गाह्रो हुन्छ होइन। अब त्यसैले गर्दा चाहिँ अब एउटा कुरो के छ भनेपछि भोलि चाहिँ त्यसको भ्यालु चेन गएर भ्यालु चेन होइन तपाईँको गरेर त्यसको विभिन्न प्रोडक्टहरू पनि बनाउन सकिन्छ क्या। जस्तै केरा अहिले हामी उत्पादन गरिरहेछौँ, ओन्ली केरा मात्रै बिक्री गरिरहेछौँ अहिले होइन। किन भनेपछि अहिले त हामीले लगभग केरा यो पकेटै क्षेत्र छ टीकापुरमा अहिलेसम्म लगभग लगभग राम्रै बिक्री भइरहेछ होइन, अनि लगभग राम्रै बिक्री भइरहेछ। भोलि सबैले केरा लाउने हो भनेपछि त त्यसको वैकल्पिक बाटो पनि सोच्नु पऱ्यो नि। अब केराको भ्यालु चेनमा जानु पऱ्यो। सबैले केरा बिक्री भएपछि त तपाईँको होइन उत्पादन बढी भयो, अनि त्यसपछि डिमान्ड कम हुने बित्तिकै त फेरि मूल्यमा हुने भयो। त्यसैले केराको भ्यालु चेन गरेर अन्य प्रोडक्ट पनि बनाउने कि होइन। अब केराको थुप्रै कुराहरू हुन्छ, केराको जुसहरू हुन्छ, केराको अचारहरू हुन्छ, केराको चिप्सहरू हुन्छ होइन, अनि त्यसपछि केराको वाइन हुन्छ होइन। यसलाई हामीले हो व्यवसाय, यसलाई प्याकेजिङ गरेर व्यावसायिकतर्फ जाने हो कि होइन।
त्यो चाहिँ व्यावसायिकता भयो।
अनि अब यो सम्बन्धी पनि हुन त अब हामीभन्दा धेरै नै प्राविधिक छन्, यो सम्बन्धी बुझेका पनि होलान्। तर पनि यो सम्बन्धी अलि खोज अध्ययन गरेर टीकापुरमै पनि खोज अध्ययन गरेर होइन स्थानीय आधारमा थुप्रै प्रोडक्टहरू हामी यहाँ चाहिँ बनाउन चाहिँ सक्छौँ होइन।
हजुर, एउटा व्यक्तिको जीवनमा सिप र व्यावसायिकता कतिको इम्पोर्टेन्स महत्त्व छ?
जत्तिकै अब सिप इम्पोर्टेन्ट छ त्योभन्दा बढी व्यावसायिक चाहिँ इम्पोर्टेन्ट चाहिँ छ होइन। व्यवसाय एउटा व्यवसायका लागि एउटा उद्यमशीलता होइन, तपाईँको सिप होइन, अनि त्यो सम्बन्धी ज्ञान होइन, एउटा त त्यो सम्बन्धी ज्ञान भइहाल्यो, सिप भइहाल्यो, अनि एउटा व्यावसायिक ज्ञान हुनु चाहिँ एकदमै चाहिँ जरुरी छ होइन। व्यावसायिक ज्ञान नहुँदासम्म तपाईँको चाहिँ व्यवसायलाई अगाडि बढाउन चाहिँ सक्दैन होइन। तपाईँको अब व्यावसायिक ज्ञान भनेपछि के होला त भन्ने होला होइन। तपाईँको अब व्यावसायिक ज्ञान हुनका लागि चाहिँ व्यवसायको व्यवस्थापन कसरी गर्ने होइन, व्यवसायलाई सञ्चालन गर्नका लागि चाहिँ तपाईँको व्यवसाय पूर्व होइन त्यसको आधारहरू तपाईँको के के छन्, व्यवसाय दर्तादेखि लिएर होइन, अनि व्यवसायको तपाईँको व्यावसायिक योजना अनुसार होइन, अनि त्यसपछि व्यावसायिक ज्ञानभित्र तपाईँको बजार गर्ने, मार्केटिङ गर्ने सिप, यी सबै कुराहरू चाहिँ पर्दछन्। त्यसैले गर्दा एउटा व्यावसायिक ज्ञान चाहिँ एउटा व्यवसाय गर्नका लागि चाहिँ एकदम जरुरी छ होइन। ओन्ली सिप र त्यो सम्बन्धी नलेजले मात्रै हुँदैन होइन। कुनै व्यवसायको सिप र त्यो सम्बन्धी नलेजले मात्रै हुँदैन, त्यो व्यवसायलाई बढाउनका लागि व्यावसायिक ज्ञान हुनु चाहिँ एकदमै जरुरी चाहिँ छ।
जस्तो यति बेला भन्नुपर्दा तपाईँको सेन्टरमा कुन कुन तालिमहरू दिइराख्नु भएको छ?
अब अहिले त हामीले मुख्यतया तालिमहरू भनेको अब त्यही अहिले बढी जसो विदेशतिर कन्स्ट्रक्सन लाइनमा जाने हुँदाखेरि बढी जसो त्यतातिरको डिमान्डहरू भनेको त्यही अब स्टिल वर्करहरूदेखि लिएर अनि यो इलेक्ट्रिसियन लाइनदेखि लिएर अनि त्यसपछि यो डकर्मी मेसन वर्करदेखि लिएर त्यतातिर बढी छ। तर पनि यो शिक्षाको क्षेत्रमा चाहिँ बढी जसो अब सरकारी स्कुलमा बढी टिचरहरू अहिले जाँदाखेरि यो टिचिङ लाइनको पनि बढी जसो हाम्रो त्यहाँ तालिम भइरहेछ, अनि कम्प्युटरहरू पनि हाम्रो भइरहेछ, अनि ब्युटिसियनहरू भयो, अनि त्यसपछि मोटरसाइकल रिपेयर भयो होइन, सबभन्दा राम्रो होइन। प्रत्येक व्यक्तिले आफ्नो व्यवसाय मोटरसाइकल रिपेयरको जति पनि व्यक्ति छन् त्यसको लगभग लगभग 60-70% आफ्नो व्यवसाय गरे होइन।
तालिम लिइसकेपछि।
अरू तालिम लिइसकेपछि त्यो 60-70% आफ्नो व्यवसाय गरे। अब यो को कसले व्यवसाय गरेका छन् के छ भने चाहिँ यो हामीसँग डाटा पनि छ र तिनीहरूले गर्ने कुन कुन ठाउँमा छन् त्यो फिल्ड पनि छ क्या हामीले होइन त्यस्तो। त्यसैले गर्दा चाहिँ अब तालिम एकदम सिप महत्त्वपूर्ण छ। अब सिपसँगै चाहिँ व्यावसायिक ज्ञान पनि एकदमै चाहिँ जरुरी छ। ओन्ली त्यो सिप मात्रै सिकेर भएन, त्यो व्यवसायलाई सञ्चालनका लागि व्यवसायिक ज्ञान पनि एकदमै आवश्यक चाहिँ छ।
हजुर, अब तपाईँ जो चाहिँ व्यावसायिक बन्न चाहनुहुन्छ होइन, र जो चाहिँ देशमा केही पनि छैन, केही गर्नै सकिन्न, अवसर नै छैन, विदेश जानुपर्छ भन्ने जुन खालको सोच छ नि युवाहरूमा, के भन्न चाहनुहुन्छ नि यसले?
हजुर। एकपटक के छ भनेपछि म युवाहरूलाई एकपटक त्यस्तो छ भनेपछि यहाँ त हुँदैन, यहाँ त यस्तो छ होइन, अहिलेको जवाफमा यहाँ हुन्छ तपाईँहरू होइन खाली बस्नुभन्दा केही न केही गर्नुहोस् न भनेपछि यहाँ त केही छैन होइन, सरकारले हामीलाई दिएकै छैन, सम्भावनै दिएकै छैन होइन।
हो, सम्भावनै छैन भन्ने खालको
सरकारले दिने होइन के, सरकारले दिने होइन, सरकारले चाहिँ व्यवसाय गर्नका लागि त्यो आधार स्तम्भ मात्रै तयार गरिदिने हो, त्यसका लागि नीति नियम सही बनाइदिनु पर्यो। सरकारले युवाहरूलाई केही दिनु पर्दैन, युवाहरू आफै नै गरिहाल्छ, त्यति एउटा होइन त्यो। त्यसैले गर्दा युवाहरूलाई के छ भने चाहिँ म गर्न सक्दैन, म रोजगार कता हुने, म स्वरोजगार कता हुने, म कसरी उद्यमी बन्ने होइन। यदि त्यस्तो तपाईँहरूलाई लागिरहेछ भनेपछि एकपटक छलफल गर्नुहोस्, हामीसँग आएर कुरा गर्नुहोस् होइन, हामी तपाईँहरूलाई होइन केही परामर्श आफूले सक्दो परामर्श गर्छौँ कि होइन, त्यो चाहिँ छ। एकपटक बुझ्नु, छलफल गर्नुहोस् होइन। किन भनेपछि बिक्रीमा चाहिँ यदि हामीले जे बनाए पनि त्यो बिक्री हुने कला छ। यहीँ पारी तिकुनिया बजार छ, त्यहाँ जे पनि बिक्री हुने होइन, एउटा काठको पहिया पनि बिक्री हुने। अब यहाँ हाम्रो यहाँ चाहिँ बजारको चाहिँ समस्या छ। अब यसका लागि चाहिँ सरकारले पैसै डोनेसनै पैसै दिनुपर्ने भन्ने छैन, तर व्यवसाय गर्नका लागि चाहिँ ती होइन युवाहरूलाई आकर्षित गर्नका लागि त्यो प्रोसिड्योर सरकारले त्यो नीति नियम सही बनाइदियो भने चाहिँ सबै युवाहरू चाहिँ नेपालमा केही न केही गर्न चाहिँ सक्छन् र मोटिभेसन चाहिँ हुन्छ त्यस्तो।
सक्छ।
अब हामी कुराकानीको करिब अन्त्यतिर पनि आएका छौँ होइन। अन्त्यमा चाहिँ जस्तो मैले यहाँलाई सोध्नै बिर्सेको र तपाईँलाई भन्नै पर्ने त्यस्तो केही छ भन्न चाहनु भएको?
मैले त यहाँ मुख्यतया भन्न खोजेको होइन, म बढी जस्तो व्यवसायको उद्यमशीलता त्यहाँतिर काम गरिरहेका हुनाले र युवाहरूलाई रोजगार तथा स्वरोजगारतर्फ बढी जसो अग्रसर उनीहरूलाई सल्लाह सुझाव गरेकाले युवाहरूले चाहिँ नेपालमा केही गर्न सकिँदैन त्यो पक्कै पनि होइन होइन, आफूले जानेको आफूले होइन गरेको त्यो स्टार्ट गरिहाल्नुपर्छ।
भन्नुभयो।
र व्यवसाय युवाहरू होइन उहाँहरूलाई चाहिँ तपाईँको कुनै पनि कुरा व्यवसाय गर्नमा होइन अथवा त्यो सम्बन्धी नलेज होइन, त्यो सम्बन्धी सिप होइन, त्यो सम्बन्धी ज्ञानको समस्या छ भनेपछि होइन, समस्या छ भनेपछि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन, हामीसँग सल्लाह लिन सक्नुहुन्छ होइन, हामीसँग सल्लाह लिएर उनीहरूले चाहिँ आफ्नो अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। यो चाहिँ मेरो मुख्यतया अब यो युवाहरूलाई एउटा सन्देश हो। अनि अर्को चाहिँ तपाईँको अब बढी यसो अहिले बढी यसो विदेशी रोजगारीमा युवाहरू गइरहेछन् होइन, रोजगारीको लागि विदेश गइरहेछन्। त्यसको लागि चाहिँ अब त्यहाँ उनीहरूले के काम गर्ने हुन् होइन, त्यो काम सम्बन्धी यहाँ सिप सिकेर जाँदा, त्यो स्किल लिएर जाँदा, त्यो सम्बन्धी सामान्य बेसिक नलेज पनि लिएर जाँदा उनीहरूलाई सहज पनि हुन्छ र पारिश्रमिकमा पनि राम्रो पारिश्रमिक पनि पाउन चाहिँ सक्छ। यो चाहिँ मेरो चाहिँ युवाहरूलाई एउटा सन्देश हो।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।